स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
विश्वासीहरूले अगुवाको विरुद्धमा धेरै कुरा गरेको सुनिन्छ, तर परमेश्वरले नियुक्त गर्नुभएको अगुवाको विरोध गर्दा के हुन्छ भन्ने कुरा आजको पाठमा छर्लङ्ग देखिन्छ। पास्टरहरूले अलिकति राम्रो लायो वा मिठो खायो भने विश्वासीहरू कुरा काट्न थाल्छन्, त्यसले कहाँबाट ल्यायो भनेर। कुसी स्वास्नी ल्याउनु गलत कुरा भएको भए त परमेश्वरले मोसालाई हप्काउनु हुने थियो, तर उहाँले हप्काउनु भएन, बरु उनको प्रतिरक्षा गर्नुभयो। सायद त्यसबेला मोसाकी पत्नी सिप्पोराको देहान्त भइसकेको थियो। पास्टरले साँच्चै गलत काम गरेका छन् भने विश्वासीहरूले देखाइदिनु ठिक हो, तर अनावश्यक रूपमा पास्टरको विरोध गर्दा हामी परमेश्वरको नै विरोध गर्न पुग्छौँ। बरु पास्टरले विश्वासीहरूबाट दोब्बर आदर पाउनुपर्छ। वचनले भन्दछ, मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। पहिलो तिमोथी 5:17। परमेश्वर र मोसाको बीचमा कस्तो सम्बन्ध थियो भन्ने कुरा 7 र 8 पदमा पाइन्छ। परमेश्वर मोसासँग आम्ने सामने बात गर्नुहुन्थ्यो। इजरायलीहरूलाई भन्नुपर्ने कुरा परमेश्वरले मोसाद्वारा नै भन्नुहुन्थ्यो। मोसा परमेश्वरका प्रवक्ता थिए। आजका पास्टर अगुवाहरूले पनि परमेश्वरको प्रवक्ताको रूपमा काम गर्नु परेकोले आफू ठिक ठाउँमा बस्नुपर्ने कुरालाई बिर्सनु हुँदैन। परमेश्वरको काम गर्ने पास्टर अगुवाहरूको निम्ति हाम्रो हृदयमा कस्तो भावना छ? के उनीहरूको निम्ति हाम्रो हृदयमा आदरको भावना छ? श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, आफ्ना पास्टर अगुवाहरूको निम्ति मेरो हृदयमा आदरको भावना राख्न मलाई सिकाउनुहोस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470 मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।